गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको तर्फबाट भर्खरै भाइरल भइरहेको कुराहरूमाथि पनि अलिकति हामी छुएर जान चाहन्छौँ आजको प्रेस कन्फरेन्समा। विशेष गरी तन्वी दासको स्टेटमेन्टले मानिसहरू धेरै विचलित पनि भए, कति जग्गा त्यसको प्रतिवाद पनि भइरहेको छ। हामी पनि घोर प्रतिवाद गर्छौँ बरेनिमुख पार्टीको तर्फबाट कि गणतन्त्र देशमा कुनै पनि एउटा कम्युनिटीलाई लिएर त्यस्तो खालको कम्युनल कुरा गरेर अनि बाहिरबाट आएको घुसपेटिया हो भन्नु चाहिँ एकदमै अशोभनीय, अशिक्षित अनि केही ज्ञान नभएको मान्छे जस्तो लाग्यो मलाई। र तन्वी दास जस्तो मान्छे बङ्गालमा धेरैजना छन्, एकजना मात्रै होइन, धेरै मान्छेहरूको चाहिँ यो नेगेटिभ एउटा त्यो सोच राखेर बसिरहेका छन्। हामीले अतालिनु पर्ने भन्ने कुरा केही पनि छैन, किनभने तन्वी दासलाई एकदमै बेसी हाइलाइट गरेर बेसी उसको प्रतिवाद गर्दा पनि ऊ नै हाइलाइट भएर जाँदैछ। हामी त भारतीय गोर्खाहरू हौँ अनि भारतको पार्लियामेन्टभित्र एउटा दुर्गा मल्लको मूर्ति बनेर त मैले दर्शन गरेर आएँ त्यहाँनिर। अब शहीदको भारतमा गोर्खाको शहीदको देशको स्वतन्त्र सङ्ग्राममा आफ्नो ज्यानको बलिदान दिने मान्छेको चाहिँ गएर त्यहाँ मूर्ति स्थापना भएको छ भने अनि भारतको संविधानमा गएर तपाईँको अडिबहादुर गुरुङले सही गर्ने मान्छे ड्राफ्ट कमिटीमा बसेको मान्छे गोर्खा थियो भने आज आएर हामी विचलित हुने, त्यो तन्वी दासलाई बेसी रेस्पोन्स गर्ने हामी त्यति मान्यता दिँदैनौँ, तरै पनि प्रतिवाद गर्छौँ, यस्तो खालको घोर निन्दा गर्छौँ, यस्तो खालको घिनलाग्दो अपशब्दहरू चाहिँ प्रयोग नगरोस् भन्छु। अनि कता कता सुनिन्छ यो तृणमूल कङ्ग्रेसको पनि कता कता शुभचिन्तक अनि कता कता धेरैवटा कुराहरू फिडब्याकहरू गर्छ अरे भन्ने तन्वी दासले भन्ने सुन्छौँ। त्यस्तै साँच्चै हो भने टिएमसीमा जाने दाजुभाइहरू चाहिँ सबै बुझेर यति साह्रो गाली खाएर यति साह्रो गोर्खालाई बेइज्जती गर्दा पनि त्यो टिएमसीमा बस्नु चाहिँ लज्जास्पद हो भनेर भन्छु म। मान्छे गोर्खा चाहिँ एउटा स्वाभिमानमा बाँच्ने, भगवान कृष्णले भन्नुभएको छ महाभारतको युद्धमा, जहाँनिर तिम्रो इज्जत छैन त्यहाँनिर तिमी एक मिनट पनि नबस्नु भनेर भन्नुभएको थियो अर्जुनलाई। त्यस्तै नै गोर्खा पनि एउटा स्वाभिमानी जाति हो र हामीले आफ्नो स्वाभिमान जोगाउनलाई पनि यस्तो घिनलाग्दो पार्टीहरूमा बसेर चाहिँ आफ्नो स्वाभिमान चाहिँ दाग लाउनु हुँदैन भनेर म भन्छु। अर्को कुरो चाहिँ यहाँनिर अस्ति हाम्रो एमपी, बीजेपीको एमपी राजु विष्ट दार्जिलिङमा आउनुभयो अनि त्यहाँनिर कहाँ टकबर झर्दाखेरि त्यहाँनिर पनि बाटो अवरोध भयो। डेमोक्रेटिक कन्ट्रीमा किन भयो त्यसको विषयमा म अलिकति तपाईँलाई विश्लेषण गर्न चाहन्छु। अनि साथसाथै गएर अस्तिको दिन मात्र यहाँनिर मन्दिर झोडा यो तपाईँको सिन्जीमा जुन एउटा कार्यक्रम स्कुल उद्घाटनमा आइरहनु भएको थियो, भाइ आइरहनु भएको रहेछ, मलाई पनि थाहा थिएन, पछि राति मात्रै फोन गरेँ, भेट भएन, भोलिपल्ट बिहान मात्रै बात भयो एमपीसँग। अन्त उहाँ आउनु भएको रहेछ अनि भाइरल भयो, त्यहाँनिर कहाँ ढुङ्गा मुढा भयो, गाडी पनि अलिक ढुङ्गामा लाग्यो अनि एकजनाले छातीमा लाग्यो, कता कता के के चोटपटक भयो, सिधै लागेको भए अगाडि मान्छे नउभिएको भए एमपीलाई पनि छातीमा लाग्ने थिएछ। अब यो सबै घिनलाग्दो हाम्रो गोर्खाहरूले अब उहाँले कति मिलाएर दिनुभएछ, म राजु भाइलाई पनि धन्यवाद दिएँ, उहाँ एमपीलाई पनि, तपाईँले कमसेकम यसलाई चाहिँ एउटा टिएमसीसँगै देखाएर गोर्खाले गोर्खालाई कुटेको चाहिँ नदेखाएर न्युज 18मा त्यो नेसनल च्यानलमै आएको थियो र त्यो मिलाएर दिनु कति साह्रो पर्यो होला उहाँलाई। अन्त हाम्रो दाजुभाइले हाम्रै दाजुभाइलाई घर जलाउँछ आन्दोलनमा 2007देखि 8, 9, 10, अनि हाम्रै मान्छेलाई मार्छ। अनि आज एउटा बल्ल बल्ल एमपी, एउटा गोर्खा एमपी आएको छ, यत्रो दिन अब तपाईँको जसवन्त सिंह सुतेर बस्यो, कहिल्यै ढुङ्गा हान्नु पाएन उनीहरूले, कहिले त्यस्तो प्रतिवाद पनि गरेन, त्यही मान्छेहरू सँगसँगै कुदिरहेको थियो। अनि त्यसपछि गएर एसएस आलुवाले आयो, कुनै दिन प्रतिवाद गरेन उनीहरूले। आज एउटा गोर्खाको छोरा भएर आउँदाखेरि म एउटा प्रश्न गर्न चाहन्छु, जुन भाइले ढुङ्गा हाने, जसले प्रतिवाद गरे, उनीहरूलाई एउटा मेरो प्रश्न छ, आज गोरानिमोको त एउटा अध्यक्षको हैसियतले म सोध्छु, राजु विष्टले के गल्ती गरेको छ देखाउस् त आजसम्म। उसले त पार्लियामेन्टमा गोर्खाल्यान्डको आवाज पर्मानेन्ट सेटलमेन्टको लागि पनि उठाइसकेको छ, कमानको चियाबारीको रोजको लागि वृद्धिको लागि पनि उसले पार्लियामेन्टमा आवाज उठायो। यति छोटो सर्ट पिरियडमा आज 5 महिना मात्रै भएको छ, 5 महिनामा गोर्खाल्यान्ड लेखिले भनेर हुन्छ? 5-10 वर्षसम्म अरू एमपीलाई त भन्नु सकेन नि त। आज आफ्नो जात भाइलाई हेप्ने यस्तो काम गर्नु हुँदैन, यो लज्जास्पद हो। जो जसले यस्तो अश्लील कामहरू गर्दैछ यो घृणास्पद हो भन्छु। राजनीति एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर राजनीति गर्नुपर्छ ताकि पछि पनि लज्जास्पद नहोस्। हामीलाई थाहा छ एनआरसीको विषयमा यहाँ पुरा हल्ला भएको छ, हामी पनि एकदम संलग्न छौँ। एमपीसँग मेरो बात भइरहेछ, मैले भनेको छु तपाईँले झोडाकुलो छोडिदिनु दार्जिलिङ पहाडको, यो कन्स्टिट्युएन्सी छोडेर तपाईँको जिम्मा हुन्छ। जति पनि आसाममा बिजोग भएको छ हाम्रो मान्छेहरूको, उनीहरूलाई एनआरसीको जुन चाहिँ प्रब्लमबाट बाहिर निकाल्ने जिम्मा तपाईँको हुन्छ, उहाँलाई जिम्मा लगाएको छौँ। अनि गएर आज तपाईँको हाम्रो होम मिनिस्टर सँग पनि हाम्रो कतिपय सम्पर्क भइरहेको छ। अनि होम मिनिस्टरले अस्ति मात्रै आउनुभयो पटनामा, उहाँले बोल्नुभयो त भारतको राष्ट्रको होम मिनिस्टरले बोल्दैछ कि पटनामा यहाँनिर कुनै पनि हिन्दूहरू सुर्ताउनु पर्दैन, बुद्धिस्ट सुर्ताउनु पर्दैन, क्रिस्चियन सुर्ताउनु पर्दैन, अनि गएर गोर्खाहरू त झन् सुर्ताउने कामै छैन भनेर उहाँले भनिसकेछ। अब यो सिटिजनसिप बिल एक्ट बिल आउँदैछ यो पार्लियामेन्ट सेसनमा, यो act bill, citizenship act bill pass भएपछि सबै प्रब्लम सल्भ हुन्छ भनेर उहाँले भनिसकेपछि एउटा भारतको गृहमन्त्रीले भनेको हामीले विश्वास गर्नु पर्यो नि। हामीलाई पनि सुर्ता छ नि, हामीलाई पनि टेन्सन छ नि, सबै मान्छेहरूलाई जोगाएर लाने हाम्रो पनि परम कर्तव्य हो। तर यो आजको भोलि हुने कुरा होइन, यो देश राष्ट्रको कुरा। राजु विष्ट भाइले जति कोसिस गर्दैछ, मैले के खाएको छैन है राजु विष्टको, एक कन्चीको मैले सुपारी पनि खाएको छैन राजु विष्टको। आज भन्नु हो भने कतिवटा असुविधा भइरहेको छ राजु विष्टले गर्दा, मेरो कतिवटा कामहरू यहाँ मैले भनेको जस्तो भएको छैन। र पनि राजु विष्टलाई म किन सघाउँछु भने एउटा गोर्खाको सपुत हो अनि काम गर्दैछ नि त हौ दिल्लीमा, हामीले त देखिरहेको छौँ त। त्यस्तै शान्ता छेत्री दिदी पनि छ त, लु त शान्ता छेत्रीले हल्लाओस् त दिल्लीमा, पार्लियामेन्टमा हल्लाओस् कि गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भनेर गरोस् न यहाँ कतिवटा कामहरू। तन्वी दासको कुरा निकालोस् त शान्ता दिदीले गएर, लु निकालोस् त, तपाईँहरूको एमएलए छ त जिटिए 2 को, गएर लु न त एसेम्ब्लीमा निकाल्नु त को रहेछ तन्वी दास निकालेर ल्याउँ त, म त डिबेट गर्नु चाहन्छु त्यो लेडिजसँग त, फेस टु फेस बात गर्न चाहन्छु। उसले कुन हैसियतमा कुन कारणले भन्दैछ? हामी त जमिनसँगै आएको यो भूभाग, it was never a part of India, राम्रोसँग भन्नु हो भने। अनि हामी भारतमा बसेर भारतकै जमिनसँगै यहाँ भारतमै आएर भारतकै स्वतन्त्र सङ्ग्राममा लडेर भारतको जमिन होइन भन्दा भन्दै पनि हामी भारतकै हौँ भनेर हामी भारतमै बसेको छौँ। बङ्गालको त कुरै आउँदैन, बङ्गालको एक छिटा जमिन पनि छैन यहाँनिर, एक ऐची जमिन पनि छैन आज साँच्चै भन्नु हो भने। आज मैले अलिक मुख खोलेर बोलेको, यो देशमा गोर्खाहरूको जति पनि कन्ट्रिब्युसन छ, खुन बगेको छ, पसिना बगेको छ, गान्धीसँग जेल गएको छ। आज गान्धीको तपाईँको साबरमती आश्रममा गोर्खाकै छोरीहरू मात्रै लगेर साबरमती आश्रममा आश्रय दिएको थियो परिवारलाई लिएर, किनभने गोर्खाहरूले त्यतिको त्याग र बलिदान दिएको छ। आज दलबहादुर थापा हिमाचल प्रदेशबाट, अनि दलबहादुर गिरी दार्जिलिङबाट, कालिम्पोङबाट, अनि त्यसपछि त्यस्तो हजारौं शहीदहरूले आसामबाट छविलाल उपाध्याय, हजारौं शहीदहरूले कुर्बान दिएको यो देशको स्वतन्त्र संग्राममा। तर आज आएर यस्तो कुरा गर्नु सुहाउँदैन। र यति कुरा भन्न चाहन्छु कि यो देशमा हामीहरू सबै सबै मिलेर अगाडि बढ्नुपर्छ, गोर्खा जाति एक हुनुपर्छ। भाइ हो, म तपाईँलाई रिक्वेस्ट गर्छु, जति पनि अपोजिसनमा हुनुहुन्छ, अपोजिसनले काम गर्दाखेरि चाहिँ पछि कलङ्क नलाग्ने काम गर्नु। एउटा त नरेन्द्र मोदीज्यूको प्रधानमन्त्रीको एउटा त्यो पुत्ला जलाएर बदनाम गरे गोर्खा जातिलाई। हामी देशको भक्तहरू हो, देशको निम्ति मरिमेट्ने मान्छेहरू हो, देशको निम्ति बलिदान दिने मान्छेहरू, र यस्तो कलङ्क फेरि अर्को कलङ्क राजु विष्टलाई हिर्काएर बोक्दैछ। यो कलङ्कहरू बेसी भयो भने पछि भारी हुन्छ है। समय आउँदैछ, समय धेर टाढो छैन। अनि यो परिवर्तनको जुन चाहिँ वेभ आउँदैछ, यो वेभले भेट्यो भने तपाईँहरूलाई गाह्रो हुन्छ। पछि पनि सास फेर्ने जग्गा राखेर मात्रै राजनीति गर्नुपर्छ भनेर यति चाहिँ म भन्न चाहन्छु। अनि यो देश प्रधानमन्त्री नरेन्द्र मोदी अनि हाम्रो एमपी राजु विष्ट अनि हाम्रो अमित शाह, हाम्रो होम मिनिस्टरमाथि हाम्रो पूर्ण आस्था अनि भरोसा छ। अनि निश्चय नै गोर्खाले न्याय पाउँछ, बङ्गालको दासत्वबाट हामी निश्चय नै मुक्ति हुन्छौँ भन्ने हामीले सोचेको छौँ। जय गोर्खा, जय हिन्द, जय भारत माता।